नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Steel FE500, FE500D. Bijaya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
कांग्रेसका बाँकी 16 जिल्ला अधिवेशनको मिति तोकियो। बाँकी रहेका अन्य कुनै पनि तहको अधिवेशन फागुन 10 गतेभित्रै सम्पन्न गर्ने निर्णय। एमसीसी बारे ओली गैर जिम्मेवारी बनेको प्रचण्डको सचिवालयको दाबी। एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा गम्भीर बन्नुपर्ने शेखर कोइरालाको भनाई। रुसले समुद्री मार्गहरू अवरुद्ध गरेको युक्रेनको आरोप। बढ्दो तनावका बीच रुसको 10 दिने सैन्य अभ्यासको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्चले बी ग्रेडलाई 5-2 ले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कंग्रेसको अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन फागुन 13 मा हुने भएको छ। कार्य सम्पादन समितिको बैठकले अधिवेशन हुन बाँकी जिल्लाबारे आवश्यक निर्णय लिन आग्रह गरे बमोजिम केन्द्रीय निर्वाचन समितिले फागुन 13 मा 16 जिल्लाको अधिवेशन गर्ने निर्णय गरेको हो। कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार समितिको आज बसेको बैठकले 16 जिल्ला कार्य समितिको निर्वाचन फागुन 13 गते गर्ने निर्णय गरेको जानकारी दिएको छ। त्यस्तै अधिवेशन हुन बाँकी रहेका अन्य कुनै पनि तहको अधिवेशन फागुन 10 गतेभित्रै सम्पन्न गर्ने निर्णय भएको घिमिरेले जानकारी दिनुभएको छ। निर्णयबारे निर्वाचन समितिले कार्य सम्पादन समितिको बैठकमा जानकारी समेत गराइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले अमेरिकी सहयोगी एमसीसीको सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गैरजिम्मेवारी भएको आरोप लगाएको छ। दाहालका स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले दाहालको प्रस्तावलाई गम्भीर रूपमा नलिएको र एमसीसी बारे गैरजिम्मेवारी बनेको आरोप लगाउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गएको वर्षदेखि सम्बन्ध चिसिएका एमाले अध्यक्ष ओलीलाई हिजो बुधबार बेलुकी फोन गरेर अमेरिकी सहायता परियोजना एमसीसीलाई चुनावसम्म यथास्थितिमा राख्ने प्रस्ताव गर्नुभएको थियो। तर ओलीले बरु तपाईहरूसँग बहुमत छ, पास गर्नुहोस्, तर गैर संसद संसदमा रहँदासम्म संसद चल्न भने दिँदैन भनेर पुरै गैर जिम्मेवारी जवाब फर्काउनु भएको स्वकीय सचिव रमेश मल्लले बताउनु भएको छ। कुनै बेला एउटै पार्टीको संयुक्त अध्यक्ष रहेका ओली र दाहालबीच लामो समयपछि टेलिफोन संवाद भएको हो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले अमेरिकी सहयोग एमसीसीसँगको सम्झौता संसदबाट अनुमोदन गराउने विषयमा गम्भीर बन्नुपर्ने बताउनु भएको छ। शुक्रबार कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेता कोइरालाले एमसीसीलाई सम्भव भएसम्म राजनीतिक दलहरूबीच सहमतिबाट र नभए संसदीय प्रक्रिया मार्फत चाँडो निकास दिनुपर्ने बताउनु भएको छ। उहाँले एमसीसीमा सहमति नजुट्ने र संसदीय प्रक्रियामा नलैजाने भए यसले सरकार र पार्टी र संसदको क्षमतामाथि नै प्रश्न खडा गर्ने बताउनुभयो। एमसीसी अब एउटा अनुदान परियोजनाको रूपमा मात्रै नरहेको भन्दै उहाँले यसमा कूटनीतिक कौशल आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालको विकासका लागि आएको अनुदानलाई विभिन्न र दिएर अहिले भइरहेको राजनीतिक सस्तो लोकप्रियताका लागि हो भन्ने आफ्नो ठहर रहेको बताउनु भएको छ। यस्तै नेता कोइरालाले अबको चुनावमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताउनुभयो। नेता कोइरालाले पार्टीमा योगदान दिएका क्षमतावान इमान्दारहरूलाई भेदभाव नगरी पूर्वाग्रह नराखी उम्मेद्वार चयन गरेर चुनावमा जानुपर्ने भन्दै फागुन 10 गतेभित्रै बाँकी 16 जिल्लाको पार्टी अधिवेशन गर्न पनि जोड दिनुभयो। उहाँले काङ्ग्रेसका नेता कार्यकर्ताले रुखचिन्हमै मतदान गर्न पाउनुपर्ने भन्दै गठबन्धन गर्न नहुने बताउनु भएको छ। सर्वोच्च अदालतले आउँदो फागुन 1 गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने भएको छ। सर्वोच्च अदालतले बिहिबार बसेको पूर्ण बैठकले आउँदो 1 गतेदेखि सबै प्रकारका सेवा सञ्चालन गर्ने निर्णय गरेको अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। यसअघि यही माघ 4 गते बसेको पूर्ण बैठकले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि माघ 5 गते आफ्नो सेवा कटौती गर्ने निर्णय गरेको थियो। यस अवधिमा बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्र नियमित रूपमा सुनवाई भएको थियो। यस अवधिमा मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारबाही नियमित रूपमा सञ्चालन हुने मुलुकी फौजदारी कार्यविधि अनुसार थुनुवा रहेका व्यक्तिको निवेदन र प्रतिवेदनमाथि सुनवाई भएका थिए। अब आउँदो आइतबार फागुन 1 गतेदेखि सबै प्रकारका सेवा सञ्चालनमा हुनेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijia Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
काङ्ग्रेसका बाँकी 16 जिल्ला अधिवेशनको मिति तोकियो। बाँकी रहेका अन्य कुनै पनि तहको अधिवेशन फागुन 10 गतेभित्रै सम्पन्न गर्ने निर्णय। एमसीसी बारे ओली गैर जिम्मेवारी बनेको प्रचण्डको सचिवालयको दावी। एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा गम्भीर बन्नुपर्ने शेखर कोइरालाको भनाई। रुसले समुद्री मार्गहरू अवरुद्ध गरेको युक्रेनको आरोप। बढ्दो तनावका बीच रुसको 10 दिने सैन्य अभ्यासको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्चले बी ग्रेडलाई 5-2 हरायो।
छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना संक्रमण निरन्तर घट्दै गइरहेको जनाइएको छ। माघ महिनाको पहिलो सातामा दैनिक 500 को हाराहारीमा संक्रमण देखिएको चितवनमा हिजो आज 40 को औसतन संक्रमण देखिन थालेको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार जिल्लामा माघ 9 गते सबैभन्दा धेरै 583 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसपछि क्रमशः घट्दै शुक्रबारसम्म आउँदा 35 जनामा संक्रमण देखिएको छ। आज सबैभन्दा धेरै भरतपुर महानगरपालिकामा 17 जनामा संक्रमण देखिएको छ। यस्तै रत्ननगर नगरपालिकामा 8, खैरहनी र कालिका नगरपालिकामा 3-3 जना र माडी र राप्ती नगरपालिकामा 2-2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै चितवनमा कोरोना संक्रमितको संख्या 33,662 पुगेको छ। त्यसमध्ये जिल्लामा 1602 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै चितवनमा कोरोना संक्रमणबाट 446 जनाको मृत्यु भएको छ। यसैबीच चितवनमा कोरोना भाइरसका बिरामी निको हुने दर पनि ह्वात्तै बढेको छ। अघिल्लो हप्तासम्म 11.7% सक्रिय संक्रमित रहेको जिल्लामा आज 4.8%मा झरेको छ। हालसम्म जिल्लामा 93.9% बिरामी निको भएका छन्। यस्तै 1.3%को मूल्य भएको यस्तै 1.3%को मृत्यु भएको स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली सुन चाँदी बजारमा सुनको मूल्य शुक्रबार बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 94,000 रुपियाँ तोकिएको छ। यसको मूल्य बिहिबार प्रति तोला 93,900 रुपियाँ थियो। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 93,500 रुपियाँ तोकिएको छ, जसको मूल्य बिहिबार प्रति तोला 93,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा स्थिर रही प्रति तोला 1,280 रुपियाँ तोकिएको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने परिवर्तनका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य शुक्रबार प्रति तोला $1,824 आसपास कारोबार भइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले आनो समुद्री मार्गहरू अवरुद्ध गरेको युक्रेनले आरोप लगाएको छ। बेलारुससँगको क्षेत्रमा बढ्दो तनावका बीच रुसले 10 दिने सैन्य अभ्यासको तयारी गरिरहेको छ। सैन्य अभ्यासको बहानामा रुसले समुद्री मार्गहरू अवरुद्ध गरिरहेको युक्रेनले आरोप लगाएको हो। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाले आजोभ सागरलाई पूर्ण रूपमा अवरुद्ध गरिएको र रुसी सेनाले काला सागरलाई पूर्ण रूपमा अलग गरिसकिएको बताएको छ। रुसले युक्रेनी सीमामा 1 लाख सेना तैनाथ गरेको छ, तर युक्रेनमा आक्रमणको सम्भावनालाई स्वीकार गर्दै आएको छ। फ्रान्सले शीत युद्धपछि बेलारुसमा रुसको सबैभन्दा ठूलो तैनाथ अभ्यासलाई हिंसक संकेत भनेको छ। यसैबीच अमेरिकाले युक्रेनमा बस्ने आना नागरिकलाई रुसी सैन्य कारबाहीको बढ्दो खतराका कारण तत्काल युक्रेन छोड्न आग्रह गरेको छ। साथै अमेरिकाले यो सैन्य अभ्यासलाई वर्तमान परिस्थितिको बीचमा अझ सङ्कट बढाउने टिप्पणी गरेको छ। रुसले सैनिक अभ्यास आगामी हप्ता युक्रेनको दक्षिणमा अवस्थित दुई समुद्रिक ब्ल्याकमा सी र आजोभ सागरमा गर्ने तयारी गरेको छ। रुसले उक्त अभ्यासमा क्षेप्यास्त्र र बन्दुक प्रहार गर्ने बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले बी ग्रेड बोइजलाई 5-2 गोल अन्तरले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको पहिलो खेलमा फ्रेन्चका लागि सुशील शाह र जोमुल एन्थोनी फ्राङ्कोइसले 2-2 गोल गर्दा श्यामबाबु क्यामछाकीले 1 गोल गरे। फ्रेन्चका लागि डेडी जुनियर बाम्बा र अनिल गुरुङले 1-1 गोल गरे। त्यस्तै दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र जावला खेल युथ क्लब बेलुका 4:45 बजे दशरथ रङ्गशालामा खेल्दैछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
काङ्ग्रेसका बाँकी 16 जिल्ला अधिवेशनको मिति तोकियो। बाँकी रहेका अन्य कुनै पनि तहको अधिवेशन फागुन 10 गते भित्रै सम्पन्न गर्ने निर्णय। एमसीसी बारे ओली गैर जिम्मेवारी बनेको प्रचण्डको सचिवालयको दावी। एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा गम्भीर बन्नुपर्ने शेखर कोइरालाको भनाई। रुसले समुद्री मार्गहरू अवरुद्ध गरेको युक्रेनको आरोप। बढ्दो तनावका बीच रुसको 10 दिने सैन्य अभ्यासको तयारी। र शैली स्मारक ए डिभिजन लिगमा फ्रेन्चले बिग्रेडलाई 5-2 हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।